शिवको तपोभूमि र बुद्धले पाइला टेकेको पवित्र स्थल सैलुङबाट तपाईहरुलाई स्वागत छ।
फाइनली सैलुङ आइपुगेका छौँ हामी, सैलुङ र सनराइज पनि हामी देख्न सक्छौँ।
तामाङ भाषामा सै भनेको सय र लुङ भनेको थुम्की भन्ने बुझिन्छ र 100वटा थुम्का मिलेर बनेको यो स्वर्गको एक टुक्रा सैलुङबाट तपाईहरुलाई आजको भिडियोमा
यो चाहिँ 100वटा थुम्का मिलेर सैलुङ बनेको। अब हामी यहाँबाट रेडी भएर जाँदैछौँ।
रामेछाप र दोलखा जिल्लाको सीमामा अवस्थित सैलुङ डाँडा जुन एक हाइटबाट तपाईहरुलाई आजको भिडियोमा स्वागत छ। अघिल्लो दिन राति करिब 7 बजे होटेलमा आएर बसियो। त्यसपछि भोलिपल्ट बिहानै हामी 5 बजे रुमबाट यसरी निस्केका थियौँ र हाम्रो सैलुङको भिडियो यस्तो रहेको छ। कृपया पुरा भिडियो हेर्नुहोला।
फाइनल्ली सैलुङ। ओहो यार, यात्रा सैलुङसम्मको र अहिले हामी बिहानको समयमा हिँड्दैछौँ। गाह्रो भन्नु हिँड्नु। भीमसेनको तरबार यहाँ छ नि त। मेरो भाइ के छ, हिँडाइ डह्रो पऱ्यो कि हो? र हामी सैलुङ आइपुगेका छौँ। सनराइज हुँदैछ सैलुङमा।
हामी देख्न सक्छौँ बिहान पखको सूर्योदय निकै नै लोभदायक हुँदो रहेछ अनि धेरैजना मानिसहरू चाहिँ यो सूर्योदयको लागि कुरेर बसिरहनु भएको थियो।
यो सैलुङमा सनराइज भइसकेको छ। भाइ चाहिँ आउँदैछ तलबाट। निकै सुन्दर देख्न सक्छौँ हामी सैलुङ। हामी अहिले सैलुङमा छौँ, दोलखा जिल्लाको यो सैलुङ गाउँपालिकामा रहेको सैलुङ। र फाइनल्ली सैलुङ आइपुगेका छौँ हामी, सैलुङ र सनराइज पनि हामी देख्न सक्छौँ। बिहानको यो सूर्योदय ट्याक्क हामी बिहान चाहिँ 5 बजी उठेर हिँडेको, ट्याक्क आउँदाखेरि ठिक्क भयो यार। माथि।
दाइ सैलुङ कस्तो लाग्यो ल भन्नु?
सैलुङ एकदम धेरै राम्रो। सैलुङ चाहिँ आफैमा एउटा सुन्दरता बोकेको ठाउँ रहेछ। दोलखाको पहिला म एउटा जिरीमाथिको चेरदुङमा गएको थिएँ। त्यसपछि यो दोलखाको दोस्रो चाहिँ अग्लो डाँडामा अहिले आउँदैछु। तर बेस्ट एकचोटि घुम्नै पर्ने ठाउँ है सैलुङ। 100वटा थुम्का मिलेर बनेको रहेछ। यतिखेरसम्म हामीले गनेर बस्छौँ 100वटा रहेछ। नपत्याए तपाईँ पनि आएर गर्न सक्नुहुन्छ। यो 100वटा डाँडा र ग्रेट वालबाट हामी हिँड्दै हिँड्दै आयौँ बिहान 5 बजे थुम्का मिलेर बनेको सैलुङमा। र निकै सुन्दर देख्न सक्छौँ हामी यहाँको दृश्य। अहिले त यति चिसो छ भने हिउँ पर्दा कस्तो होला समीर भाइ? चाहिँदैन। चौरी त चराउने हावा लागेको के बोलेको सुन्ने छैन यो। आफ्नै छायाले पनि साथ दिँदा भन्छन् अँधेरी।
चिया खानु।
चिया पाइन्छ, चिया खानुपर्छ है।
के भयो? यसले चाहिँ दिन्छ है खाना भनेको तँलाई केही ल्याइएन यार, कसम आश हुन्छ है।
केही दिनुहुन्थ्यो, केही लिएर आएन है।
के आएर के हो
भोटे कुकुर सैलुङको
मलाई भेट्न आएर।
माया लाएर आयो कुकुर बस देखेपछि। 100 रुपियाँ जाउँ त अब। वाउ तर ल जाडो। चिया भन नि त समीर भाइ, चिया सुर्पी होला यो। समीर भाइलाई अलिक भोक लागेको जस्तो छ। चिया खाइयो? चिया मिठो है? किन हो र चियाको चाहिँ? ए लामाकोले गर्दा चिया फेरिमा चियाको चाहिँ पैसा नलिने। ए लामा गुरुले गर्दाखेरि। ए यहाँको चियाको पैसा चाहिँ पर्ने रहन्छ यहाँको लामा गुरुले गर्दाखेरि चाहिँ।
लिँदैन, तर हामीले दियो भने दिन्छ।
ए
पर्दैन भने।
यहाँबाट निकै सुन्दर हिमालको दृश्य हामी यो बिहानको समयमा देख्न सक्छौँ। यो चाहिँ 100वटा थुम्का मिलेर सैलुङ बनेको सैलुङ भन्ने रहेछ। अब हामी सैलुङबाट फर्कने क्रममा छौँ। हामी देख्न सक्छौँ निकै हावा लागिरहेको छ सैलुङमा। बिहानको समय एकदम चिसो छ मौसम। समीर भाइ कस्तो फिल भइरहेछ? स्वर्ग हो नि त? ए हिउँ नपर्दा त यस्तो छ, हिउँ पर्दा कति चिसो होला यार यहाँ त। आमामामा।
अम्ला अहिले पैसा झिक्दाखेरि पनि अम्ला पैसा गर्नु नसक्ने भयो त्यो यार, क्याक्राक्क पऱ्यो। अनि के रहेछ यो पर त त्यहाँ
पृथ्वीको नाइटो
लाइट कस्तो छ कि पृथ्वीको? यो चाहिँ पृथ्वीको नाइटो रे है गाइस। खोइ त नाइटो, खुट्टा कता टाउको कता। र गाइस अब हामी सैलुङबाट फर्काँदैछौँ। निकै रमाइलो दृश्य यहाँ हेरेर अब हामी जाँदैछौँ ग्रेट वाल हेर्छौँ हामी गएर। महादेव गुफा अनि हामी फर्किन्छौँ होला। जुन तपाईँहरूले यो पछाडि देखिरहनु भएको छ यो चाहिँ 100वटा थुम्का मिलेर बनेको सैलुङ हो। र हाम्रो चाहिँ अब हामी फर्कँदैछौँ सैलुङबाट। यहाँ चाहिँ एउटा ठुलो त्रिशुल रहेको रहेछ र यहाँबाट चाहिँ निकै राम्रो देखिन्छ हामी पछाडिको सैलुङको भ्यू। सैलुङ यही नै रह्यो, निकै सुन्दर छ। 100वटा थुम्का मिलेर बनेको सैलुङ, यो दोलखा जिल्लाको ठुलो सैलुङ भनेर पनि चिनिन्छ यो ठाउँलाई। होइन के हो, घोडा गयो तिरैतिर। महादेव गुफा जाने यता हो भाइ, होइन? हो यता हो है। त्यही त हामी यहाँ कन्फ्युज भएर बसिरहेको बाटो।
नभए अब यताबाट आयो भने हुन्छ, यहाँबाट तलबाट उँधो नजाने, यता केर्सो जाने।
ए तपाईँ, हामी अब महादेव गुफा झर्दैछौँ हामी दाजुभाइ। निकै छुट्टै महसुस भयो तल आइसकेपछि, चिसो कम होइन? त्यही त बाटो यस्तो छ है, हामी देख्न सक्छौँ।
चिसो कम बतास छैन।
यो महादेव गुफा झर्ने बाटो भनेर रहेछ है। हामी जाँदैछौँ, टाढै छ त बाटो, तर यतैबाट हो है। हाम्रो भिडियो जारी छ, भिडियोलाई लाइक सेयर सब्सक्राइब गर्नु होला। गुफा हो मासतिर।
गुफा होइन, अब सैलुङ माथि।
ए सैलुङ जाने चाहिँ यहाँबाट?
गुफा तल, तल गुफा माथि,
ए हामी सैलुङबाटै आएको हो।
गुफा चाहिँ तल।
ए हुन्छ हुन्छ हस्। गुफा तल रे जाउँ, गुफा हेरौँ ल हिँड। सेतो लालीगुराँस फुल हेर नि त्यहाँ, क्या दामी देखिँदैछ है। महादेव गुफाबाट अब हामी महादेवको मन्दिरबाट गुफातिर जाँदैछौँ। हेर कस्तो छ, हेर्दै डेन्जर छ त यार, के हो यो?
यहाँ चाहिँ हामी चरीकोट पुग्नु।
ए गुफा यार, ए महादेव गुफा नै आइरहेछ। ल समीर भाइ छिर्ने गुफाभित्र,
हेर्नु दाइ
यसको लागि म फ्ल्यास लाइट बाल्न जान्छु है त। तर यहाँबाट भित्र त रहेनछ, यति मात्रै रहेछ हो, यति मात्रै रहेछ भाइ। ल गुफामा पनि आइयो, अब हामी जाँदैछौँ ल जाउँ। यो चाहिँ सैलुङमा रहेको मिनी ग्रेट वाल, सुन्दर हिमाल देख्न सक्छौँ हामी यहाँबाट, ग्रेट वाल अफ नेपाल। अब हामी सैलुङबाट फर्कने क्रममा छौँ र हामी यो पछाडि देख्न सक्छौँ मिनी ग्रेट वाल। भाइ उता पछाडि पनि देखाइदियो त, पछाडिपट्टि साइडमा चाहिँ mini great wall of Nepal है। यो चाहिँ निकै राम्रो रहेछ है सैलुङ, एकचोटि घुम्नै पर्ने ठाउँ रहेछ। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब र त्यो नजिकै रहेको बेल आइकनलाई पनि बजाउन नबिर्सिनु होला। हामी सैलुङमा छौँ अहिले। आटपडो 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 भाइ जाने अब
ए ल ल ल, कहाँसम्म हो, कहाँसम्म?
पछाडि बस, पछाडि अब।
ए ल ल ल ल ल, हुटमा छु। ल ल जाऊ जाऊ गुरुजी। गुरुजी किन झर्नु भएको?